नेपालको राजनीतिमा यतिबेला एउटा खाडल गहिरिँदै गएको जस्तो देखिन्छ। यो खाडल हो आम मानिसको सपना र राजनीतिको यथार्थ बीचको। आज हामी यही बढ्दो दूरीको कारण के हो र यसको असर के छ, त्यसैलाई अलि गहिरिएर हेर्ने कोसिस गरौँ।
आखिर किन यस्तो भइरहेको छ? किन जनताले खोजेको परिवर्तन र राजनीतिले हिँडेको बाटोमा यति ठूलो अन्तर देखिन्छ? यो एउटा यस्तो प्रश्न हो जसको जवाफले नै सायद हाम्रो देशको भविष्य कता जान्छ भन्ने कुरा निर्धारण गर्छ।
ल, त्यसो भए सुरु गरौँ आशा र यथार्थ बीचको यही भिन्नताबाट। एकातिर जनता के चाहन्छन् र अर्कोतिर राजनीतिले वास्तवमा के दिइरहेको छ, हेरौँ न त।
तस्बिर एकदमै स्पष्ट छ, होइन त? एकातिर छन् आम नागरिक जो सुशासन, विकास र पारदर्शिताको पर्खाइमा छन्। तर अर्कोतिर हेर्ने हो भने राजनीतिको केन्द्रमा केवल पद, प्रतिष्ठा र सत्ता टिकाउनका लागि हुने सम्झौताहरू मात्रै देखिन्छ। यो प्राथमिकतामा देखिएको फरक नै आजको सबैभन्दा ठूलो समस्या हो जस्तो लाग्छ।
अनि जब दलभित्रै खिचातानी सुरु हुन्छ, क्षणिक फाइदाको लागि अप्राकृतिक गठबन्धन बन्छन् र सत्ताको सौदाबाजी नै मूल मन्त्र बन्छ, तब लोकतन्त्रको जग नै कमजोर हुन थाल्छ। यो केवल नेताहरूको खेल मात्रै होइन, यसले त सिङ्गो व्यवस्थाप्रतिको नागरिक विश्वासलाई नै दिन प्रतिदिन भत्काइरहेको छ।
तर यो सबै राजनीतिक खिचतानीको मूल्य कसले तिरिरहेको छ त? हो, यसको सीधा असर आम जनताको जीवनमा कसरी पर्दैछ, अब त्यो हेरौँ।
परिणाम के हुन्छ? जनताका सबैभन्दा आधारभूत मुद्दाहरू सधैँ ओझेलमा पर्छन्। रोजगारीको कुरा होस्, राम्रो शिक्षाको कुरा होस्, स्वास्थ्यको कुरा होस् वा आकाशिएको महँगी, यी सबै समस्याहरू जिउका त्युँ छन्। किन? किनभने राजनीतिको सम्पूर्ण ऊर्जा र ध्यान त सत्ताको खेलमा खर्च भइरहेको छ।
अब यस्तो अवस्थामा एउटा प्रश्न स्वाभाविक रूपमा उठ्छ, के अब सबै आशा मरिसकेको हो त? सायद होइन, किनभने यही निराशाको बीचबाटै परिवर्तनका केही नयाँ रोचक संकेतहरू पनि देखिन थालेका छन्।
र त्यो आशाको किरण के हो त? त्यो हो नागरिक तहबाट बढ्दै गएको दबाव। अब जवाबदेहिताको माग पहिलेभन्दा धेरै बलियो बन्दै गएको छ र यही दबावले राजनीतिलाई आफ्नो बाटो सुधार्न बाध्य बनाउन सक्छ कि भन्ने आशा छ।
खासमा यो दबाव तीन प्रमुख ठाउँबाट आइरहेको देखिन्छ। पहिलो, नयाँ पुस्ता। युवाहरूमा एउटा नयाँ चेतना जागेको छ जो अब चुप लागेर बस्न तयार छैनन्। दोस्रो, यही चेतना सडकको आवाज बनेर गुन्जिरहेको छ जहाँ मानिसहरू परिवर्तनको माग गरिरहेका छन्। र तेस्रो, सामाजिक सञ्जाल। यसले त यो आवाजलाई देशव्यापी बनाएर एक शक्तिशाली डिजिटल मेगाफोनको काम गरिरहेको छ।
र अन्तमा यो सबै कुराले राजनीतिक नेतृत्वका लागि एउटा गम्भीर सन्देश पनि दिन्छ।
हरेक नेताले मनन गर्नै पर्ने कुरा सायद यही हो, राजनीति भनेको केवल कुर्सीको खेल होइन, यो त जनताको जीवनस्तर सुधार्ने एउटा पवित्र जिम्मेवारी हो। शक्ति व्यक्तिगत स्वार्थ पूरा गर्नका लागि होइन, त्यो त सेवा गर्नका लागि हो।
र यदि यो जिम्मेवारीलाई बेवास्ता गरियो भने इतिहासले पक्कै पनि कठोर फैसला गर्नेछ। यो हरेक नेताले आफ्नो कीर्ति र भविष्यको परिणामबारे एकपटक गम्भीर भएर सोच्ने बेला हो। आखिर जनताको जीवन बदल्न नसक्ने नेतृत्वलाई इतिहासले कुन शब्दमा सम्झिएला र? हो, यही प्रश्नको जवाफमा नै नेपालको भविष्य लुकेको छ।